नमस्कार।
नमस्कार माननीयज्यू, नमस्कार। खै तपाईँलाई त खै यहाँबाट जाने बाटो पो कसरी दिने अब? यो त तपाईँले गरे बाटो होइन के रे, यो त पुरानैले गरे हुन् नि हजुर।
विकासमा पुलहरू ल्याउँछु, बाटोहरू ल्याउँछु भन्नुभएको थियो माननीयज्यू, के भयो?
यो त विकास ल्याउँछु भन्थे, कोही पनि भएन, केही पनि चलेन।
किन आउनु भएको छ यसै?
खै
केही योजना नलिकन किन आउनु भएको छ?
त्यही भने अब के गर्ने?
यो त कतिजना लाग्नु आएको हजुर? अब यहाँ उता जाने बाटो छैन, अब यहाँ पुग्नु।
हाम्रो यो खोलाको छोरा, हाम्रो बोधराजीको छोरा जाने यहीँ हामीले कहाँ कहाँ खेलाएको बाबु जाने सुनिल लम्साल, अनि मन्त्री भएर जाने यो खोलामा यो पुल पनि नपारे पारे भन्नु थियो उहाँले, त्यहाँदेखि त्यस्तो खबर आएको थियो, खै केही पनि छैन भन्ने सुनिएको छ अहिले।
ल मैले नि आएर तपाईँहरूलाई अस्ति नै तिनवटा पुल र तिनवटा बाटो स्याङ्जाबाट चाहिँ तिनवटा बाटोहरू परेको छ भनेको थिएँ।
हजुर हजुर
तिनवटा परेको भनेकोमा पनि अब यसलाई मैले एक नम्बर प्राथमिकतामा राखेको थिएँ, किनभने यो टोल यो गाउँ ठाउँ सबै डुल्दाखेरि सबैले ज्याङ्गी कोरिडोर पछाडि पर्यो, यहाँ पुल पनि भएन।
हजुर,
यहाँ अब आमाहरूले चाहिँ यस्तो काठे पुला चाहिँ निर्वाह गर्नु परेको छ, कति मान्छेको ज्यान गइसक्यो भन्ने कुरा आइसकेपछि प्राथमिकता राखेका थिएँ। तर सरकारले पछि पैसा भएन भने यो बाटाहरू काटेछ, पुल पनि दिएनन्, पुल दिएनन्। तर मैले अब सुनिल मन्त्रीजीको आफ्नो यो गाउँ पनि रहेछ, तपाईँहरूको भाइ भतिज भएकोले मैले फेरि गएर भनौँला, अब तपाईँले यसरी बाटै छेकेर हिँड्नै नदिने त गर्न भएन।
हाम्रै छोरा, दाइको छोरा छोरै हो। होइन, हजुरहरूले नगरे कसले गर्ने त?